विद्यार्थीहरूलाई गुणस्तरीय शिक्षा प्रदान गर्न हामी शिक्षकहरू तयार छौँ। अहिले पनि हामीले जुम कक्षाहरू लिइराखेका छौँ अथवा गुगल मिटका कक्षाहरू लिइराखेका छौँ, अहिले पनि हामीले वैकल्पिक माध्यमद्वारा विद्यार्थीहरूलाई जोडिराखेका छौँ र त्यो प्रचलित कानुन अनुसार आदि इत्यादि भनेर जुन निर्देशिका आएको छ, अभिभावकज्यूहरूसँग जबरजस्ती नगरी सल्लाह, संवाद, छलफलद्वारा शुल्कको उचित निकास निकाल्ने काम गरियोस् भन्ने यो हाम्रो कुरा हो। अभिभावक र विद्यार्थीका तर्फका निम्ति सम्बोधन गरिएको। चैत्र 76 चैत्रसम्म तलब नदिएका संस्थागत विद्यालयहरूले आजका 7 दिनभित्र, हामीले यो 4 गतेलाई आज भनेर आजका 7 दिनभित्र दिनका निम्ति माग गरेका छौँ। त्यस्तै असोजको दोस्रो सातासम्म 77 असारको खाइ पाइ आएको तलब दिनुपर्ने र 4 गते के अरे 4मा कार्तिकको पहिलो सातासम्म हामीले भनेको कार्तिक 1 गते, कार्तिक 2 गते अथवा दसैँको विद्यालय बिदा हुनुभन्दा अगाडि नै श्रावण, भाद्र, असोज र चाडबाड खर्च दिनुपर्ने र शिक्षक कर्मचारी उचित व्यवस्थापन गर्दै विद्यालय जुन जुन विद्यालयले सक्दिन भन्छन्, ती जीर्ण छौँ हामी भन्छन्, तिनीहरूलाई सरकारले एउटा अर्को त्यस्तै खालको निर्देशिका लिएर आएको छ, एकीकरण गर्ने त्यस्ता खालका विद्यालयहरू, सामुदायिक विद्यालय र संस्थागत विद्यालयहरूलाई पनि एकीकरण गर्न सकिने प्रावधान लिएर आएको छ। त्यसमा शिक्षक कर्मचारीहरूको उचित व्यवस्थापन गरेर त्यसो गर्न सकिने भनेर भन्यौँ हामीले। प्याप्सनका जिम्मेवार पदाधिकारीहरूका विद्यालय, मैले जिम्मेवार भनेर अघि नै भने, जो अध्यक्ष हुने लाइनमा हुनुहुन्छ हैन, यहाँ नामै भन्नुभयो साथीले डिके ढुङ्गाना भनेर, सबै विद्यालयहरूबाट निष्कासन गरिएका शिक्षक कर्मचारीहरूलाई पुनर्बहाली गरी तलब भुक्तानी गरियोस्। त्यसपछि सम्पूर्ण संस्थागत विद्यालय र त्यहाँ कार्यरत शिक्षक कर्मचारीहरूको लगत स्थानीय निकायलाई लिन लगाई शिक्षा तथा मानव संसाधन विकास केन्द्रमा व्यवस्थित गरियोस्। यो कस्तो खालको छ भनेदेखि कति शिक्षक छौँ भनेर भन्यो भने त्यो मानव संसाधन विकास केन्द्रको डिजी पनि खै पनि त्यो संस्थागत विभागमा गएर हेर्नुपर्छ भन्ने, अनि हामीलाई पनि हाम्रा अधिवेशनहरूमा आएका साथीहरूले ल्याएका रिपोर्टिङ अनुसार भन्नुपर्ने, प्याप्सनले पनि आफ्नो रिपोर्टिङ अनुसार भन्नुपर्ने, एकिन सङ्ख्या हामी उही लगभग यति लगभग यति भनेर 2 लाखको भन्दा बढी शिक्षकहरू छन्, अब त्यसको लगत राखिनुपर्छ भन्ने हाम्रो माग हो। सरकारका हरेक निकायहरूमा संस्थागत विद्यालयहरूसँग सम्बन्धित कार्यदल, छलफल, वार्ता, संवाद आदिमा यस युनियनलाई प्रतिनिधित्व गराइयोस्। हामीले संस्थागत मात्रै भन्यौँ, अरू धेरै त्यस्ता खालका समितिहरू छन्, त्यसमा पनि राखे केही फरक पर्दैन, तर हाम्रो शिक्षक महासङ्घले गर्छ र यतिखेर यहाँनिर चाहिँ इस्टुको जरुरी छ, इस्टु जाओस् भनेर निर्णय गरेर पठाउँदाखेरि हाम्रो जिम्मेवारी वहन गर्न हामी तयार छौँ, तर संस्थागतका हकमा हामीलाई समावेश गरिनुपर्छ भन्ने हाम्रो कुरा हो। र संविधानमा उल्लेख भए बमोजिम शिक्षामा सरकारको लगानी बढाउँदै लगी, यो चाहिँ संविधानमै छ यो वाक्य, निजी लगानीका शिक्षण संस्थालाई अनुगमन र नियमन गरी सेवामूलक बनाइयोस् र योगदानमा आधारित सामाजिक सुरक्षा कोषलाई विद्यालय पनि दर्ता हुने, शिक्षकहरू पनि दर्ता हुने अनिवार्य गराउने र शिक्षा मन्त्रालय र नेपाल शिक्षक महासङ्घसँग भएका सम्पूर्ण सहमतिहरू लागू गरियोस्। विभिन्न मितिमा र पछिल्लो मितिमा निजी विद्यालयका शिक्षकहरूका निम्ति यो योगदानमा आधारित सामाजिक सुरक्षा कोषका निम्ति एउटा सहमति भएको छ, त्यो सहमति लागू गरियोस् भनेर हाम्रा हकमा र अरूका हकमा जुन जुन सहमतिहरू लागू गरेका छन् त्यो सहमति चाहिँ लागू गर्नुपर्छ, सहमतिहरू भएका छन् लागू गर्नुपर्छ भन्ने हाम्रो कुरा हो। अघि फागुन चैत यो 3 महिनाको त तलब नपाउने लगभग 60% भन्दा बढी शिक्षक तथा कर्मचारीहरू हुनुहुन्छ। त्यसपछि वैशाखदेखि यता यो नयाँ शैक्षिक सत्रको यी महिनाहरूको वैशाख, जेठ, असार, साउन, भदौ, हामी असोजको 4 गते छौँ आज, यी महिनाहरूको सम्पूर्ण रूपले यो वैशाखको तलब सिद्धियो, अब जेठको सुरु हुन्छ है, यो जेठको तलब सिद्धियो, अब असारको हुन्छ भनेर यसरी प्राप्त गर्ने शिक्षकहरू मुस्किलले 5% पनि छैनन्। यो वाक्यको ढङ्गले अलिकति केही सरसहयोग र दाँत मिच्याएर मलाई अलिकति दिनुहोस् न, अप्ठ्यारामा परे भनेर माग्नेहरूलाई दिएको बापत बाहेक अन्य खालका आम्दानीहरू अथवा तलबहरू भत्ताहरू पाइरहेको अवस्था छैन। र यसरी पीडामा एकातिर तलब नपाएर बसिरहेको अवस्था छ भने अर्कोतिर यही बीचमा शिक्षक तथा कर्मचारीहरूलाई धमाधम निष्कासन गरिराखिया छ। विशेष गरी इसिडीका शिक्षकहरू अथवा तल्लो लेभलका शिक्षकहरू जो आएनन्, नर्सरीमा बच्चा भर्ना भएन अथवा एलकेजीमा युकेजीमा आएन भन्ने हिसाबले। त्यसपछि इसिए एक्स्ट्रा करिकुलर पढाउने शिक्षक साथीहरू, त्यसपछि 11 र 12 मात्रै पढाउने शिक्षक साथीहरू, त्यसपछि आंशिक रूपमा पढाउने शिक्षक साथीहरू र स्थायी भनिएका जसको अलिकति कतै कतै कहिलेकाहीँ सञ्चय कोष काटिएको अथवा तपाईँ स्थायी हुनुभयो है भनिएका साथीहरू पनि निष्कासनमा पर्नु भएको छ। र यो हामीलाई आएको रिपोर्ट अनुसार यो निष्कासनको सङ्ख्या 3000 नाग्या छ। अब यसमा कति साथीहरू आ होस् यस्तै हो भनेर चुप लागेका साथीहरूलाई यहाँ गणना गरिरहेको छैन। त्यो मध्ये सबैभन्दा बढी 11 र 12 पढाउने र त्यसपछि इसिएका शिक्षकहरूको सङ्ख्या एकदमै ह्वात्तै बढेको छ। र विशेष गरी स्थायी शिक्षकहरू, अघि यहाँ हाम्रो महासचिवज्यूले अलिकति सङ्केत गरेर जानुभएको छ, प्याप्सनको माथिल्लो तहको अब अध्यक्ष हुन्छु भन्ने लाइनमा पर्नुभएका सह अध्यक्षको विद्यालयबाट हाम्रा 4-5 जना साथीहरू देखिएको नदेखिएको त भित्रभित्रै मिलोमतोमा अथवा त्यस्तै खालका अप्ठ्यारोमा पारेर निष्कासन गरिएका धेरै छन्, साथीहरूलाई निष्कासन गरिएको छ। यसरी हामीले पटक पटक शिक्षकहरू निष्कासन नगरौँ, भोलि अवस्था गम्भीर रहेछ भनेदेखि फिजिकली हामी बसिसकेपछि यति विद्यार्थी थिए, यति विद्यार्थी घटे, शिक्षकहरूको मात्रा यो हिसाबले घटाउनु पर्ने भयो, पिरियडको हिसाबले यति घटाउनु पर्ने हो बसेर भनेर बसेर एक खालको छलफल गरौँ। त्यो छलफलले साथीहरू पनि बुझ्नुहुन्छ र अगाडि बढाउँला भनेर संवाद गर्दा गर्दै, छलफल गर्दा गर्दै, एउटा एक ढङ्गले सहमति गर्दा गर्दै हठात शिक्षकहरू यसरी निष्कासनमा परिराख्नु भएको छ। अहिले एउटै विद्यालयको यो सिसिआरसी भन्ने एउटा कलेज छ, 20-21 जना साथीहरू निष्कासनमा पर्नु भएको छ, 11-12 पढाउने। त्यस्तै अघि एउटा सङ्केत गर्नुभयो, जो देशकै ठुलो विद्यालयका रूपमा गनिन्छ, त्यसमा 25 जना शिक्षकहरूभन्दा बढी जसले विधायकका रूपमा आफूलाई ल मेकरका रूपमा प्रतिनिधित्व पनि गरिराख्नु भएको छ, त्यस्ता विद्यालयहरूमा पनि शिक्षकहरू निष्कासन गरिएका छन्। यसरी यो निष्कासनको प्रक्रियालाई हामीले रोक्नुहोस् भन्दा भन्दै पनि रोकिएको छैन र जबरजस्ती गर्न खोजिएको छ। यो एउटा रह्यो। यसरी दुई तिनवटा कुराहरू हामीले भनिसकेपछि अब हामीले यो बिचमा धेरैपल्ट छलफलहरू गऱ्यौँ। महासङ्घको अध्यक्ष यहाँ हुनुहुन्छ। हामीले 19 गते, असारको 19 गते देशभरका प्रमुख सहरहरूमा ध्यानाकर्षण र्याली निकाल्यौँ। त्यो ध्यानाकर्षण गर्नका निम्ति देशभरका प्रमुख सहरहरूमा विराटनगरमा, बिर्तामोडमा, धरानमा, इनरुवामा, इटरीमा, त्यस्तै पश्चिमको नेपालगञ्जमा लगायतका धेरै सहरहरूमा र काठमाडौँमा पनि गऱ्यौँ। र त्यसको यो 19 गते असारको कुरा हो। त्यसको पर्सिपल्ट लगत्तै शिक्षक महासङ्घकै आदरणीय अध्यक्षज्यूको पहलमा हामीले शिक्षा मन्त्रीलाई भेट्यौँ। यो बिचमा विशेष गरी जेठ 15 देखि यता अहिलेसम्म शिक्षा मन्त्रीलाई भेटेको गणना गर्ने हो भने यो 15 खेपभन्दा बढी भइसक्यो। र लगत्तै भेट्यौँ। उहाँले भनेको निजी विद्यालयका शिक्षकहरूको हकमा एउटै मात्रै कुरा, यदि राष्ट्रले कुनै खालको ऋण सञ्चालक विद्यालय सञ्चालकहरूलाई दिन सक्यो भने त्यो शिक्षकहरूको तलबका निम्ति प्रस्ताव गरेर म लिएर जान्छु भनेर उहाँ हामीबाट उठ्नु भएको, उठेको उठै हुनुहुन्छ, कहाँसम्म पुग्नुभयो। त्यसको 3 दिनपछि हामीले फेरि उहाँलाई फलोअप गर्न गयौँ र हामीले ढोकामै उहाँलाई छेक्यौँ र हामीसँग गरेको कमिटमेन्ट खोइ त भनेर भन्यौँ। फेरि पनि सङ्ख्या माग्न थाल्नुभयो। कतिवटा सङ्ख्या हामीले सङ्ख्या पनि दियौँ, त्यतिखेर धेरै थिएन, 300 350को हाराहारी थियो। त्यति सङ्ख्या उहाँलाई दियौँ। त्यो सङ्ख्या हेर्नुभयो र मुस्कुराएर बस्नुभयो, त्यसलाई सम्बोधन गर्नेतिर लाग्नु भएन। यसरी निरन्तर हामीले उहाँलाई पछ्याएको पछ्याइ छौँ। र पछिल्लो चरणमा विशेष गरी असार 1 गतेको जुन विद्यार्थीलाई दूर शिक्षा मार्फत अथवा वैकल्पिक शिक्षा मार्फत पढाउने भनेर एउटा निर्देशिका आयो र अहिले असोजदेखि त्यो पढाइएको विद्यार्थीको मूल्याङ्कन पनि गरिने र त्यसलाई एकाडेमिक इयरमा राखिने भनेर जुन अर्को निर्देशिका आयो, त्यो निर्देशिकामा शिक्षकहरूले वहन गर्न पर्ने जम्मा 16वटा बुँदाहरू छन्।
हामीले वहन गर्नुपर्ने 16वटा बुँदाहरू छन्। हामीले भन्ने गरेका छौँ, हामी ती 16वटा बुँदाहरू वहन गरेर विद्यार्थीहरूलाई सिकाइ प्रक्रियामा जोड्न हर सम्भवले लाग्छौँ। हामी यो शैक्षिक सत्र हर सम्भवले केही सिप नलाग्दा त बेग्लै कुरो हो, जोगाउन चाहन्छौँ शैक्षिक सत्र। तर त्यो 16वटा बुँदामध्ये कुनै एउटा 17औं बुँदा थपेर शिक्षकहरूका तलबको एउटा वाक्य र त्यसको प्रावधानका बारेमा त्यहाँ बोलिएको भए के हुन्थ्यो? र स्थानीय निकायलाई प्रचलित कानुन अनुसार भनेर काहीँ पनि छैन त्यस्तो खालको कानुन। त्यो कानुनको हवाला दिएर निर्देशिका चाहिँ एउटा कानुनको हवाला दिएर निर्माण गरिएको छ र शुल्क निर्धारण गर्ने कुरालाई चाहिँ प्रचलित कानुन अनुसार भनेर सङ्घीय सरकार अब तल्ला निकायहरूतिर त्यसको जिम्मेवारी दिएर पन्छिने हिसाबले अगाडि बढेको छ।